यो देशको नदी नालाको सौदा गर्ने नेतालाई के थाहा पाँच थर फिल्मको व्यथा भन्ने चेतना हो यो। म यहाँहरू सबैजनालाई त्यसका लागि देश बनाउनका लागि एउटा देशभक्त सच्चा श्रमदाता बन्नका लागि म अनुरोध।
श्रमदाता एक हौ, श्रमदाता एक हौ, श्रमदाता एक हौ, श्रम संस्कृति श्रमदाता, श्रम संस्कृति, श्रम संस्कृति, श्रमदाता।
राईज्यू, तपाईँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल हेर्नुहोस्, आज फेदेनको पाँचथरमा यो खालको बाफ रे बाफ, बाफ रे बाफ। ल हेर्नुहोस्, यसरी भव्य कार्यक्रम सुरु भइसकेको छ।
र हाम्रो पाहुना तर्फबाट हुनुहुन्छ
ल हेर्नुहोस्, मान्छे आउने क्रम जारी छ, सबै आइराख्नु भएको छ।
आसन ग्रहणको लागि तीर्थ राईज्यू तुम्बेवा 4बाट हुनुहुन्छ। जस्तोसुकै अवस्था रहे पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल हेर्नुहोस्,
र साथै चेलीहरूले
ल हेर्नुहोस्, भव्य कार्यक्रम फेदेनको पाँचथरमा एकदम भव्य सभ्य कार्यक्रम भइरहेको छ।
खण्डा माला लगाइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र र त्यसै गरी आसन ग्रहण
ल हेर्नुहोस्, धेरैभन्दा धेरै सेयर। आज उर्ल्यो फेदेन, उर्ल्यो पाँचथर।
कुमार मास्के रहनुहुन्छ तुम्बेवा 5बाट।
ल हेर्नुहोस्,
तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
बाफ रे बाफ रे बाफ रे, मान्छेहरू ल हेर्नुहोस्,
र त्यस्तै गरी तुम्बेवा 3बाट हुनुहुन्छ रोशन लाउतीज्यू, तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यति धेरै यति धेरै श्रम प्रेमीहरू। ल हेर्नुहोस्,
र त्यस्तै गरी फालेलुङ 3बाट हुनुहुन्छ एकदमै समाजसेवी बुद्धिजीवी युवा नेता हुनुहुन्छ तपाईँ पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि राजकुमार मादेनज्यू जस्तोसुकै अवस्थामा रहे पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ल हेर्नुहोस्, मान्छेहरू आउनेको ताती जारी छ। ल यसरी कार्यक्रम भइरहेको यहाँहरूलाई जानकारी गराए।
र त्यस्तै गरी
यसरी कार्यक्रम भइरहेको छ र उहाँले सबैसँग भेटेर आउने वातावरण मिलाइराख्नु भएको छ।
र त्यसै गरी आसन ग्रहणकै क्रममा चन्द्र थाम्सवाङ हुनुहुन्छ धरानबाट केन्द्रीय सदस्य।
र हाम्रो झाँकी साकेला च्याब्रुङ
तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी नाचिराख्नु भएको छ। आज हेर्नुहोस्, यहाँ फिदिममा यस्तो घाममा पनि सबै साथीहरू यसरी जुट्नु भएको छ र यो एकदमै खुसीको कुरा हो। आउने क्रम जारी छ। आज यो टुडी खेल भरिने यहाँको तयारी रहेको छ आयोजकको। र यसरी फेदेनको पान्थर आज उर्लिएको छ। विभिन्न गाउँबाट यहाँनिर आज श्रमप्रेमी, श्रम संस्कृति पार्टी प्रेमीहरू आज यहाँ उपस्थित हुनुभएको छ।
र त्यसै गरी आसन ग्रहणकै क्रममा समीर तामाङ हुनुहुन्छ धरानबाट केन्द्रीय सदस्य।
सबैले यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला।
तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी आसन ग्रहणकै क्रममा यस पाँचथर जिल्ला श्रम संस्कृति पार्टी विस्तारको आयोजक समिति हुनुहुन्छ।
ल हेर्नुहोस्, आज कति धेरै मानिसहरू आज यहाँ उपस्थित हुनुभएको छ।
अब हामी उठ्नुपर्छ। तिनै मान्छेहरूलाई हामीले बोकेको बोकेकै बोकेको बोकेकै कहिलेसम्म बोक्ने है? कहिलेसम्म बोक्ने हामीले? अब बोक्नु हुँदैन, अब बोक्नु हुँदैन। मैले भन्दैछु, यहाँ धेरै ठाउँबाट आउनुभएको छ, तपाईँहरूले खबरदार त्यहाँनिर तपाईँको चाहिँ आयुष आराम गर्नुहोला है। यो सुविधा भोग गर्ने सङ्गठन होइन, यो भनेको तपाईँको कठोर श्रमदान गर्ने, तपाईँको चाहिँ सुशासनका लागि सचेतनाको अभियान फैलाउने, ग्राउन्डमा कुद्ने मान्छेहरूको टिम हो। यो एउटा कमिलाको ताँतीसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ। त्यो कमिलाको ताँतीको अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा कुनै पनि हालतमा ठुलो र सानो र अर्को कलरको छैन। हामीले मौरी र कमिलाबाट सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्ने, तर हामी झिँगा बन्न खोजेर है खालि गुमुतमा हाम्रो बास भयो, खालि विकृति र विसङ्गतिमा हाम्रो बास भयो र हामीले जहिले पनि नराम्रो कुरा बोल्यौँ। म सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हर्क साम्पाङलाई गाली गर्न छोड्नुहोस्। हर्क साम्पाङले केही पनि नराम्रो गरेको छैन, एक थोपा पनि नराम्रो गरेको छैन, सबै राम्रै मात्रै गर्न खोजिरहेको छ भने झिँगा जस्तो बनेर गाली किन गर्ने होइन? गाली किन गर्ने? झिँगाले एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उसलाई थाहा हुँदैन, तर उसको खुट्टामा उसले कीटाणु बोकिरहेको हुन्छ। हामी मौरी जस्तो बन्नुपर्छ, एउटा फुलबाट अर्को फुलमा। मौरी बिसाउँछ त एउटा फुलबाट अर्को फुलमा मात्रै बिसाउँछ। उसले रसहरू, तपाईँको फुलका रसहरू कोसौँ दूर तपाईँको छैन टाढा गएर लिएर आउँछ र चाका बनाउँछ, जुन चाका हजारौँ वर्षसम्म बिग्रिँदैन। त्यस्तो देश बनाउनका लागि म आह्वान गर्न चाहन्छु। तपाईँ तयार हो? मेरो त घोप्रो सुक्दैन, तपाईँको सुकिसक्यो होला हो हो भन्दा है, अचम्मको छ। यी सम्पूर्ण कुरालाई चिरफार गरेर है हामी अगाडि बढ्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र बजेट कसरी बन्छ भन्दा विदेशी ऋण, विदेशले अमेरिकाले मलाई यति दिन्छ, इन्डियाले यति दिन्छ भनेर बन्छ, हुँदैन त्यसरी। अब तपाईँ हामी आफैले होइन जाँगर चलाउनुपर्छ। त्यो भन्नका लागि पनि म यहाँ आएको छु। र अब धेरै कुरा म भन्दिनँ हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृतिको अभियान छ, उसले सबभन्दा धेरै श्रमदान गर्नुपर्छ। गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छँदैछ नि गफले देश बनाउने होइन। उनीहरूलाई दिउँ न, कस्तो राम्रो गफ गर्छ, यो त के होइन है। गफले त माथि चन्द्रमा पुऱ्याएर उता संसार घुमाएर स्विजरल्यान्ड सिङ्गापुर सबै देखाएर भरे फेरि ल्याइदिन्छ फिल्ममा क्या। जानु बाटो बनेको हुँदैन। अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिरहेको, भरे त मै परेछु यस्तो गरेको। त्यहाँ तल आउँदै गर्दा यताबाट आएको नि त, भरे यसो यस्तो गर्छु त मै रहेछ। गफले देश बन्दैन, गफ गर्ने पार्टी होइन यो। यो चाहिँ काम गर्ने सङ्गठन हो, मान्छेलाई जगाउने र सहभागी गराउने सङ्गठन है। यहाँ कति धेरै तपाईँहरू हुनुहुन्छ है, सबैलाई एउटा एउटा गैँती र बेल्चा दिनु लाएर त्यहाँ तल खन्नु जानु भए त भन्छु क्या है। एकैछिनमा खडाङ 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 खडाङ, अस्ति खडाङ खडाङ भनेको अहिले फेरि फेसबुकमा मलाई यसो खिसी पनि गर्नुहुन्छ। एकचोटि खडाङ खडाङ भनौँ त। हो, हामीले बेल्चा गैँती चलाएको चाइनाबाट सुन्नुपर्छ क्या, बेजिङबाट है, भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड हात 3 करोड र बेल्चा खडाङ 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 है। पहाडलाई जुरुक्क के अरे उचालेर तपाईँको पहाडको उचाइलाई बढाउनुपर्छ। सगरमाथालाई जुरुक्क उचालेर सगरमाथाको उचाइ अझै बढाउनुपर्छ हामीले 10 मिटर। त्यो जाँगर छ तपाईँसँग? यदि त्यो जाँगर छ भने पक्कै पनि तपाईँ श्रमदाता बन्नुहुनेछ। यहाँ माथि चाहिँ धेरै ननाच्नु होला, फेरि भाँचिन्छ। ल, सबैजना रेडी हो? ल, अलिक राम्रो नाच्न आउने मान्छे चाहिँ यहीँ आएर नाच्दा पनि हुन्छ एक दुईजना हो। ल, भोकै मर्ने दिन आइसक्यो। ल, यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रम संस्कृति अभियानमा एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा तपाईँहरू जोडिनुहोला। यहाँहरू सबैजनालाई मैले त्यहाँनिर चाहिँ खाताहरू पनि घुम्दै गरेको जस्तो मलाई लागेको छ, त्यहाँ आफ्नो नाम र नम्बर छोडिदिनु होला। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ, जानलाई ढिलो हुन्छ, त्यसले गर्दा हामी धेरै यहाँ तपाईँलाई रोक्न चाहँदैनौँ। यदि तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ भने है तपाईँहरू यहाँ अघिल्तिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई टिका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको, होइन? हामी त्यसरी जोडिनेछौँ।